मेरो नाम चाहिँ सञ्जय रसाइली।
तपाईँको घर कहाँ हो?
मेरो चाहिँ बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 9 मा पर्छ।
अनि तपाईँ के काम गर्नुहुन्छ खास?
म चाहिँ खास गरी घोडा व्यवसाय प्लस नेचर गाइड पनि हो। अनि यहाँ आउने पर्यटकहरूलाई घुमाउने, यहाँको वातावरणहरूदेखि लिएर यहाँको रहनसहन के कस्तो छ
जिन्दगीको नयाँ अनुभव।
अब हजुर।
उहाँहरूलाई सिकाउने गर्छु मैले।
हर्ष राई।
ए, घोडा चाहिँ अब तपाईँहरूले घोडामा पर्यटकहरूलाई माथि लैजानुहुन्छ है, यसको चाहिँ आम्दानीको हिसाबले चाहिँ कस्तो छ?
हजुर, आम्दानीको हिसाबमा त तपाईँको त्यही महिनामा त्यही 20-25 हजार बस्छ होइन।
टाइम त उही त हो नि।
कन्टिन्यू मान्छे आयो भने आफूले पनि खानु पर्यो, घोडालाई पनि खुवाउनु पर्यो। त्यसो गर्दा त्यही गुजारा चलिरहेछ भनौँ।
ए, भनेको यो सिजनल हो होइन?
हजुर,
वर्षमा कति महिना जति चाहिँ घोडामा अलि बढी मान्छेहरू पाइन्छ?
तपाईँको जेठदेखि
जेठ महिनाबाट
भदौ असोजसम्म चाहिँ एकदम सिजन हो।
भदौसम्म पाइन्छ।
त्यो बेला चाहिँ एकदम मान्छेहरू भित्रिनुहुन्छ यहाँ, यहाँको पाटन हेर्न, तलको ढोरपाटनको पाटन प्लस बुकी पाटन हेर्न आउनुहुन्छ। यहाँको भेडीगोठहरू छ धेरै, उहाँ यहाँ आएर रमाउनुहुन्छ। तपाईँहरू पनि आउनुहोला भन्न चाहन्छु।
अब अनि अरू चाहिँ अफ सिजनमा के गर्नुहुन्छ? अरू काम केही गर्नुहुन्छ?
अफ सिजनमा त तपाईँको बस्ने खाने हो।
हो,
हजुर, हिउँ पर्छ तल, अब हिउँमा केही गर्न सकिन्न, चिसो हुन्छ एकदमै बढी। त्यही घरायसी काम गर्ने बस्ने त्यही हो। यहाँ हिउँदमा खासै केही उब्जनी पनि हुँदैन, त्यही बस्ने खाने हो।
खेतीपाती हुँदैन भनेपछि यसरी बुझौँ न, 6 महिना काम गर्नु पर्यो, 6 महिना खानु है।
हजुर, हुँदैन। हजुर, 6 महिना खानु पर्यो। हजुर
तपाईँलाई खास गरी अफ सिजनको बेलामा, सिजनमा त तपाईँहरू घोडा नै दौडाउनुहुन्छ, लैजानुहुन्छ, अरू केही त्यस्तो कुनै के यसो केही गर्न पाए अथवा राज्यले अथवा सरकारले केही गरिदिनुहुन्छ जस्तो लाग्छ लाग्दैन?
हजुर हजुर।
केही छ त्यस्तो?
राज्यले त अब गरेपछि त धेरै छ। मेन बाटो सफा गर्दैछ चाहिँ धेरै पर्यटक आउनुहुन्छ, हिउँ खेल्न आउनुहुन्छ। त्यो गर्दैछ चाहिँ अलिअलि पाहुना आउनुहुन्छ अनि घोडा व्यवसाय चल्छ, त्यही हो। र यहाँ अरू त त्यस्तै।
बाटोभरि हिउँ पर्छ।
हजुर, बाटो त्यहाँ तलको ढोरपाटनको पाटनभरि पुरै हिउँै हिउँ पर्छ, यहाँ पनि पर्छ होइन।
लिनु लिनु बिस्कुट लिनु, खाँदै कुरा गरौँ, केही भन्नु खानुहोस्।
ठिक छ।
त्यही त। अनि अब तपाईँहरूको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ मान्छेहरू?
हामी चाहिँ 7 जना,
ए, तपाईँहरू कतिजनाले कमाउनुहुन्छ भने घोडा चाहिँ कतिवटा छ?
घोडा एउटा मात्र हो।
एउटा मात्रै घोडा।
बुवाले चाहिँ यहीँ घरायसी काम, सानो किराना पसल, त्यही हो।
एउटा घोडाको कमाइले परिवार धान्नलाई सम्भव छ?
सिजनमा त लगभग धान्छ, अफ सिजनमा त गाह्रै छ।
गाह्रै छ।
हजुर,
पढाउनलाई अब कति पढ्नु भएको छ तपाईँले परिवार?
मैले +2 पढेको।
ढोरपाटनमा त स्कुलहरू पनि छ होइन राम्रो?
छ 3सम्म छ।
ए, 10सम्म यहीँ छ।
हजुर, बोर्डिङ 5सम्म छ सरकारी।
तपाईँ एउटा युवा मान्छे, 23 वर्षको मान्छे होइन, घोडाको काम गरिराख्नु भएको छ।
हजुर,
प्रायः जसो मान्छेहरू चाहिँ अहिले विदेशतिर गइराखेका छन्। तपाईँहरूलाई त्यस्तो मनमा आउँदैन कहिलेकाहीँ म पनि जाउँ जस्तो लाग्दैन?
लाग्छ, लाग्नु त अब पैसा कम कमाउँदा त लाग्छ होइन, तैपनि आफ्नै ठाउँमा अब पर्यटकहरू भित्रिनु भएको छ, यहीँ अलिकति आम्दानी हुन्छ, किन विदेश जाउँ, गुजारा चलाउने त हो जहाँ गए पनि भन्ने सोचले यहीँ बस्दैछ।
पर्यटकहरू चाहिँ ढोरपाटन आउनुहुन्छ, अब चर्चित ठाउँ पनि भयो तपाईँले भन्नुभयो।
अब ठाउँ ठाउँमा राम्रो संरचनाहरू बनाउनु पर्यो होइन, मठ मन्दिर जस्तै होइन, खोला नालामा पुलहरू राम्रो हालेर यहाँको स्वरूप बढाएपछि राम्रो हुन्छ, त्यही हो। र अलिकति नजाने बाटोमा पनि बाटो खोलिदिएपछि, ट्रेक खोलिदिएपछि त्यहाँ लान सकिन्छ, त्यसमा पनि प्लस हुन्छ। यहाँ हिउँदको सिजनमा यहाँ आउन सकिन्न, तलको पाटनभन्दा अलि माथिहरूको ट्रेक खोल्यो भने त्यहाँ चाहिँ मान्छे पुग्न सकिन्छ अनि पर्यटक पनि भित्रिन्छ भन्ने।
हुन्छ। अब ढोरपाटनमा आउनुहोस् भन्नुभएको थियो नि तपाईँले अघि सुरुमा।
हजुर,
खासमा यहाँ पर्यटक चाहिँ के के हेर्न आउँछन् अनि यहाँ आउने पर्यटकहरूले प्रायः जसो तपाईँहरूलाई चाहिँ कस्तो कुरा गर्छन्?
यहाँ चाहिँ खास गरी तल ढोरपाटनको फुल हेर्न आउँछ होइन। मेन गरी तपाईँको त्यहाँ चाहिँ ढकमक्कै बगैँचा जस्तै फुल फुल्छ होइन।
ए
अब असारदेखि सुरु हुन्छ, भदौसम्म त्यो रहन्छ, अनि भदौपछि चाहिँ त्यो ओइलेर झर्छ।
त्यो चाहिँ के फुल अरे त्यो?
त्यो बिजौरी फुल हुन्छ, राखे फुल हुन्छ, धेरै प्रकारका फुलहरू हुन्छ।
बिजोरी फुल। ए
त्यो चाहिँ एकदम रङ्गी बिरङ्गी हुन्छ, एकैसाथ उम्रिन्छ अनि राम्रो देखिन्छ।
ए
र यहाँ बुकी पातन आउनेको मुख्य कारण चाहिँ अब यहाँको गोठाले जीवन कस्तो हुँदो रहेछ होइन, अनि यहाँदेखि कस्तो दृश्य देखिन्छ, हिमालहरू अवलोकन गर्न सकिन्छ यहाँदेखि एकदम नजिक। र अब के भन्नु,
हिमालहरू चाहिँ देखिन्छ, जुनसुकै सिजनमा आए पनि देखिएला नि होइन हिमाल?
हिमाल चाहिँ तपाईँको दसैँ तिहारको बिचमा चाहिँ एकदम राम्रोसँग देख्न पाइन्छ। अहिले यो असारदेखि चाहिँ खासै देखिँदैन, एकदम बिहान मात्र देखिन्छ, अरू बेला चाहिँ यस्तै हुस्सु लागेर देखिन्न। त्यही हो।
हस्।